यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
प्रदेश सरकार सञ्चालनमा उत्पन्न समस्याहरूमा सातै प्रदेश प्रमुखहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी ओली आज सातै प्रदेशका मुख्यमन्त्री तथा मुख्य सचिवहरूसँग प्रदेश सरकार सञ्चालनमा उत्पन्न भएका समस्या, पूर्वाधार विकासको अवस्था लगायतका विषयमा छलफल गर्नुहुनेछ। खटाएका कर्मचारी समेत काममा नजाँदा प्रदेश सञ्चालनमा कठिनाई आएको तथा ऐन कानुन र कर्मचारी समेत नपाएर हैरानी बेहोरिरहेका मुख्यमन्त्रीहरूले आफ्ना समस्या राख्ने तयारी गरेका छन्। तत्कालका लागि केन्द्रबाटै प्रदेशहरूलाई नमुना कानुन बनाएर पठाउनेदेखि प्रदेश सभाबाट कानुन बनाउन सहजीकरण गर्ने तयारी सरकारको छ। पहिलो पटक सङ्घीय अभ्यासमा मुलुक गएकोले प्रदेश सरकारहरू आफै सञ्चालन हुन समय लाग्ने केन्द्र सरकारको बुझाइ छ। पूर्व प्रधानमन्त्री एवं शान्ति प्रक्रियाका मुख्य पात्र गिरिजाप्रसाद कोइरालाको आज आठौं स्मृति दिवस मनाइँदै। शान्ति र संविधान निर्माण प्रक्रियाका मुख्य पात्र एवं नेपाली कंग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको बुधबार आठौं स्मृति दिवस मनाइँदैछ। कोइरालाको 2066 साल चैत्र 7 गतेका दिन 87 वर्षको उमेरमा निधन भएको थियो। आफ्नो राजनीतिक यात्रामा निकै आलोचना बेहोरे पनि जीवनको उत्तरार्धमा उहाँकै अग्रसरताले माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याएका कारण सशस्त्र हिंसा अन्त्यको सूत्रधारको रूपमा कोइरालालाई लिने गरिन्छ। कोइरालाको निधनको 8 वर्षपछि मुलुक नयाँ संविधान कार्यान्वयनको तयारी अवस्थामा पुगेको छ। सबै तहले समान तवरले संघीयतामा काम गर्ने गरी ऊर्जा कानुन बनाउने ऊर्जा मन्त्रीको भनाई। ऊर्जा मन्त्री वर्षमान पुनले ऊर्जाको उपयोग सम्बन्धमा अहिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार के के भन्ने विषय स्पष्ट नभएकोले समन्वयमा काम गर्ने गरी नीति बनाउन लागि बताउनुभयो। मन्त्री पुनले उज्यालो पाउने जनताको अधिकार भएकोले सबै जनतामा उज्यालो पुर्याउने गरी आफूले कार्यक्रम बनाउने बताउनुभयो। हरेक पटक प्रधानमन्त्री र मन्त्री परिवर्तन हुने बित्तिकै नयाँ योजना बनाउने तर समयमा पूरा नहुने कारण जनताले विश्वास गर्ने अवस्था नभएकोले आफूले पुराना आयोजनालाई प्राथमिकतामा राखेको उहाँको भनाइ छ। महानगर एक्लैले केही गर्न नसक्ने भन्दै सहर निर्माणमा सबैको सहकार्यको लागि मेयर शाक्यको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरले एक्लै केही गर्न नसक्ने भन्दै सुन्दर सहर निर्माणका लागि सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले वातावरण सफा राख्नका लागि आवश्यक नीति नियम तर्जुमा गरी सबैलाई कानुनी दायरामा ल्याइने बताउनुभयो। काठमाडौँमा गरिएको विशेष कार्यक्रममा विकास र आधुनिकताको नाममा हुने प्राकृतिक विनाश विरुद्धको अभियानमा सामाजिक कार्यकर्ताको भूमिकाबारे छलफल गर्दै वातावरणीय दृष्टिले कुरूप बनाएको प्लास्टिकको असर र सही व्यवस्थापनमा सामाजिक कार्यकर्ताको भूमिकाबारे स्पष्ट पारिएको थियो। र एफसी एसिया कप छनौट खेलका लागि नेपाली राष्ट्रिय टोली फुटबलको घोषणा। नेपालले छनौट चरण अन्तर्गत अन्तिम खेल चैत्र 13 गते कतारमा यमन विरुद्ध खेल्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार मुख्य प्रशिक्षक ग्यातोकी कोजुद्वारा 20 सदस्यीय टोली घोषणा गरिएको हो। यसपटकको टोलीमा विमल घरती मगर, नवयुग श्रेष्ठ, जज प्रिन्स कार्की, विशाल राई, रोहित चन्द, हेमन गुरुङ, हेमन्त थापा मगर, सुजल श्रेष्ठ, सुनिल बल, अन्जन विष्ट, सुमन लामा, विराज महर्जन, रजिन धिमाल, देवेन्द्र तामाङ, आदित्य चौधरी, अनन्त तामाङ, दिनेश राजवंशी, किरण चेम्जोङ, विकेश पुथु र एलन नेउपाने अटाएका छन्। समूह चरणमा एक अङ्क मात्र जोडेको नेपाल अङ्क तालिकाको पुछारमा रहेको छ।